मान्छे भेट भएको छ गर्नुपर्छ आदर। यसको भित्र दर्शन पाइयो कसको।
नमस्कार सर।
दुर्गेश थापा।
यो सर यसो हेरेर अनि जानु होला क्या।
यो तपाईँको चाहिँ धेरै राम्रो छ, मैले पहिलेदेखि छु होइन।
हेर्नु भएको थियो?
यो चाहिँ नि यो जङ्गलको किनारमा टक्क चाहिँ नि यो व्यवस्थित छ क्या, यो व्यवस्थित, यसलाई विकास गर्न सकिन्छ।
हामीलाई हजुर।
अब कहिले गर्नुहुन्छ तपाईँहरू कार्यक्रम?
यो हाम्रो कार्यक्रम यहाँ हाम्रो कार्यक्रम त उता हो, 3 बिघामा हो। त्यहाँ हुन्छ। 11 गते उद्घाटन छ।
यो अफिस उहाँहरूको।
प्रमुख अतिथि।
यो होइन, यो त उसो आमा समूहको भवन, यो
होइन, आमा समूह। पहिला हाम्रो चाहिँ के अरे रामनाथ ढकालजीले पनि हामीलाई सहयोग गर्नुभएको थियो। यसो त्यता फेरि हाम्रो पार्क बनाउने क्या, फुलहरू रोपेर सानो एरियालाई राम्रो चिटिक्क बनाउने क्या, साँझ आएर देश मान्छेले आनन्द लियो भन्ने सोच छ क्या। यसो भित्र पनि हेर्नुहोस्।
भित्र।
हाम्रो रामनाथ ढकालजीले दिएको जमिन छ।
भूमिश्वरजीले के बनाइदिनु भयो त?
हजुर,
भूमिश्वरजीले के बनाउनु भयो?
भुवनेश्वरजीले त त्यो खेलकुद मैदानको लागि चाहिँ पहल गरिदिएर जस पहिला अहिलेको देश 2 लाख चाहिँ बजेट पास भयो, त्यो चाहिँ मैदान सफा गर्न पाइयो। यो हाम्रो चाहिँ सफा हाम्रो यहाँ
ए हो, उहाँ रामनाथ ढकालज्यू।
हाम्रो पहिला रामनाथ ढकालजी हुँदाखेरि उहाँले कम्प्युटर पनि सहयोग गर्नुभएको थियो। 11, 13 मार्चसम्म उहाँ आउनुभएको थियो। अहिले 20औँ हो हामी। अब 20औँमा हजुरलाई चाहिँ अब प्रमुख अतिथि बनाउँछौँ। 13औँमा चाहिँ रामनाथ ढकालजी आउनुहुन्थ्यो कि।
हजुर।
हेर्नु हाम्रो खेलकुदहरू हेर्नु सर। हाम्रो भूको सैनिक यहाँ हरेक वर्ष चाहिँ सहयोग गर्नुहुन्छ फेरि यहाँ पुरै आबद्ध हुनुहुन्छ। यस्तो छ होइन खेलकुदहरू। अब त्यही भएर आउने आगामी दिनहरूमा चाहिँ हाम्रो क्लब पनि होइन।
ल खिच्नु।
किराया त्यसबाट आम्दानी आउँछ। यहाँ हर किसिमको चाहिँ दोकानहरू दिने, त्यसमा आम्दानी भएपछि त्यसले हामीले खेल्न पुगोस् भन्ने त्यो सोचमा हामी छौँ क्या। अहिले कति माग्नेहरूलाई
युवाहरूलाई त्यो खालको प्रेरणा दिनै पर्छ।
त्यो छ हाम्रो।
तपाईँ आउनुहोस् न पहिला, अनि त्यसपछि कहाँ कहाँ जाने त्यो जानु।
11 गतेमा चाहिँ हजुरलाई प्रमुख अतिथिमा आइदिनु है। त्यहाँ 3 बिघा छ क्या हाम्रो। पछि बिस्तारै यो हाम्रो वाल लगाउने समस्या छ, बोट बिरुवा भएको छैन, त्यसको लागि बिस्तारै गर्नु होला कि।
सल्लाह गरौँ।
यहाँसम्म त म पढेको नि त यहाँ।
यो त सब मेरो बाल्यकाल खेलेको
आइदिनु भयो, अनलाइन धेरै धन्यवाद छ।
सबै।
रामजी खाँडा।
ल भयो। ल हुन्छ सर, म हास्य कलाकार पनि है, केपी ओलीको आवाज बोलेर एकदम हँसाउँछु है। फेसबुकमा भेट्दै गरौँ ल। ल ल, टार्जन राजकोटी ल।